नमस्कार है, बहिनीहरूलाई नमस्कार छ। हामी चाहिँ यो अहिले यो अभियानमा छौँ। तपाईँको आसपासको क्षेत्रमा कतै कुनै पार्टीका कार्यकर्ताहरू, टिचरहरू चाहिँ पार्टीको कार्यक्रममा तपाईँको विद्यालय बन्द गरेर, शिक्षकहरूले विद्यालय बन्द गरेर पढाउन छोडेर कुनै पार्टीको कार्यक्रममा सहभागी हुनुभएको छ भने उहाँहरूलाई नेपालको शिक्षा ऐन, विभिन्न ऐन र नियम कानुन अनुसार उहाँहरूमाथि मुद्दा लाग्छ। त्यो नेपालमा कानुन बनेको छ। कसैले निवेदन नहालेको, कसैले यिनलाई खबरदारी नगरेको, यो साँडेपन जुन छ, यो जुन जे मन लाग्यो त्यही गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्धमा चाहिँ हामी छौँ। त्यो कारणले गर्दाखेरि तपाईँको आसपास क्षेत्रमा कहीँ कतै तपाईँले त्यस्ता किसिमका टिचरहरू, त्यस्ता किसिमका शिक्षकहरू, त्यो किसिमका तपाईँको कुनै सरकारी कर्मचारीहरू हुनुहुन्छ भने तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, हाम्रो इमेल आइडीमा, हाम्रो फेसबुक पेजमा, अर्थात् यही पेजमा, पेज अनुसारको तपाईँको फेसबुकको एकाउन्टमा तपाईँले आफ्नो तिनीहरूको फोटोसहित, तिनीहरूको नाम, तिनीहरूको विद्यालयको नाम, तिनीहरूले काम गर्ने कार्यालयको नाम सहित तपाईँले यहाँ पठाइदिनु भयो भनेपछि हामीलाई धेरै धेरै तपाईँलाई सहयोग हुनेछ। अहिलेसम्म झन्डै 100-100 जना बराबरी तपाईँको निवेदनहरू आइसकेका छन्। ती निवेदन र ती फोटाहरू आइसकेका छन्। ती फोटाहरूका आधारमा चाहिँ हामी कारवाही गर्छौँ। यो समस्या किन भयो भने पछाडि यता सरकारी कार्यालय पनि काम बन्द गरेर जनतालाई वर्षौँसम्म तपाईँको महिनौँसम्म अल्झाइराख्ने, अनि यतापट्टि पार्टीका कार्यक्रममा जिन्दाबाद र मुर्दाबाद गर्दै नारा लाउँदै जाने, अनि उता पार्टीको कार्यक्रममा गएर सहयोग गरेकै भरमा यता बडुवा र सरुवा र बडुवा भएर ठुल्ठुला हाकिम बन्ने, यताबाट जो वास्तविक काम गरिरहेका जुन तपाईँको कर्मचारीहरू छन् ती कर्मचारीहरूलाई अपहेलित गर्ने, अनि यताबाट तपाईँको आएर सरकारी स्कुलहरू सबैहरू तपाईँको बन्द गर्ने, होइन, ए बन्द गर्ने, अनि तपाईँको आइसके पछाडि तपाईँको बन्द गर्ने, अनि उतापट्टि के गर्ने भनेपछि तपाईँको सरकारी स्कुलहरू बन्द गर्ने, अनि यता पार्टीको कार्यक्रममा आउने र अनि सबै जनताका छोराछोरीहरू तपाईँ हामी चाहिँ के गर्नुपर्ने, सरकारी स्कुल छोडेर त प्राइभेट स्कुलमा गएर पढ्नुपर्ने बाध्यता गराउनुपर्ने। त्यही पढाउनका लागि चाहिँ धेरैका बाबुआमाहरू तपाईँको विदेश जानुपर्ने, अर्काको देशमा काम गर्नुपर्ने, छोराछोरीको ट्युसन फी र छोराछोरीको फी तिर्नका लागि सरकारले करोडौँ अरबौँ रुपियाँ, अरब होइन खरबमा शिक्षामा बजेट छुटाउने, तर त्यो बजेट कहिले पनि जनताका लागि र जनता र सस्तै विद्यार्थीका लागि चाहिँ खर्च नहुने यो किसिमको पद्धति आइसकेपछि अहिले विभिन्न पार्टीका महाधिवेशन भएका छन्। यी महाधिवेशनमा यिनीहरूको रौनक चलेको छ। सरकारी स्कुल बन्द गराएर, काज गराएर, दुनियाँ गराएर आएका छन्। यिनीहरूलाई कारवाही हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई हामीलाई हाम्रो चाहिँ आग्रह के छ भने यिनीहरूलाई कुनै पनि हिसाबमा कारवाही गर्नुपर्छ, कि त सरकारी जागिर खाउन्, कि त तपाईँको आइसे पार्टीको कार्यकर्ता बनाउन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँको आसपासको क्षेत्र कहीँ कतै त्यस्ता किसिमका व्यक्तिहरू तपाईँले देख्नुभएको छ भने हामीलाई इमेलमा मेल गर्नुहोस्। हाम्रो इमेल आइडी छ, हाम्रो फेसबुक एकाउन्ट छ, यसमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर छ, यिनमा तपाईँले गर्नुहुन्छ। तर तपाईँले दिएको सूचना गोप्य राखिनेछ, मजाले गोप्य राखिनेछ। सूचना गोप्य राखेर हामी अगाडि बढ्नेछौँ। हस्, धन्यवाद। जय नेपाल।